दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोड हेर्दै गर्दा तपाई हामी सबैको मनमा एउटा प्रश्न पक्कै पनि उब्जिएको छ दर्शकवृन्द, त्यो हो पैसा। पैसाकै कारणले यति बेला भूपेन्द्र र भुन्टीमाथि सबैले टार्गेट गरिरहेका छन्। उनलाई जसरी भए पनि बिजनेसमा सफल हुनु दिनु हुँदैन भनिरहेको अवस्था छ भने उता टोकलेको बुवालाई पनि आफ्नै श्रीमतीले यति बेला मार्न खोजिरहेको अवस्था छ दर्शकवृन्द। जब भुन्टी र भूपेन्द्रले भीमलाई हस्पिटल लगेर गएका थिए, त्यहाँ उपचार भइरहेको छ, तर पनि त्यति माया गरिरहेका छन् भुन्टीले, त्यो कुनै कुरै छैन दर्शकवृन्द। धेरै माया गरिरहेकी छिन्, धेरै ख्याल गरिरहेछिन्, तर पनि ती भीमलाई पचिरहेको छैन। हो दर्शकवृन्द, त्यहाँ भूपेन्द्र भने निकै नै रिसाएका छन्, यसलाई अलि खान भन् छिटो अनि हामीसँग लड्न होला नि त भनेर उनी रिसाइरहेको अवस्था छ दर्शकवृन्द। हस्पिटलमा हुँदै गर्दाखेरि त्यहाँ फोन गरेका हुन्छन् ती टोले गुन्डा जस्ता देखिने व्यक्तिलाई शङ्करले भने, शङ्करले अब जसरी भए पनि त्यो भूपेन्द्रलाई बिजनेसमा अगाडि हुन दिनु हुँदैन, भीमलाई उचाल्नुपर्छ र उसलाई पुलिस केस गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ दर्शकवृन्द। हो दर्शकवृन्द, त्यो शङ्कर भन्ने व्यक्तिले भीमलाई उचालेर यति बेला भुन्टी र भूपेन्द्रको परिवारलाई तहस नहस पार्न खोजिरहेको छ। त्यो पैसा र त्यो घरको लागि यस्तो गरिरहेको छ दर्शकवृन्द। त्यो भीम पनि कस्तो मान्छे होला, अरूले जे जे भन्यो त्यही त्यही गर्न खोज्ने। हस्पिटलमा भुन्टी र भूपेन्द्र त्यहाँ थिए र भूपेन्द्र बाहिर गएको बेला जब भुन्टीले भीमलाई केयर गरिरहेको अवस्था थियो, त्यत्तिकै माथि टोले गुन्डा त्यहाँ पसेर हस्पिटलभित्र पसेर जब बाहिर निस्कँदै गर्छन्, भुन्टीले त्यहाँ देखेकी हुन्छन्, उनलाई पिछा गर्दै आउँछिन् र त्यहाँ बाहिर आइसकेपछि जब त्यो व्यक्तिलाई भेट्छिन् र उनले भन्छिन्, तैँले गर्दा हाम्रो देवर बाबुलाई उचालेर हाम्रो घर तहस नहस पार्न खोजिस्, अब तँलाई फेरि पनि हाम्रो भाइ भाइ लडाउने काम गरिस् भने तेरो श्रीमतीसँग कुरा लगाएर तेरो र श्रीमतीको सम्बन्ध कसरी बिगार्छु, तँलाई मैले तेरो कस्तो हाल बनाउँछु, सानो भुन्टी देखेर तैँले यति बेला मलाई केही गर्दैन भनेर सोचिरहेको छस्। उनले त्यति भन्दै गर्दा ती व्यक्तिले हुन्छ म केही गर्दैन भनेर त्यहाँबाट गएका थिए, तर पनि उनले भीमलाई उक्साउन छोडेका छैनन्। त्यस लगत्तै भुन्टी र भूपेन्द्रले भीमलाई हस्पिटलबाट डिस्चार्ज भएर घर ल्याइ पुर्याएका थिए। घरमा आइसकेपछि ती व्यक्तिले फेरि फोन गरेका छन् र भन्छन्, जसरी भए पनि भूपेन्द्रलाई अब जेल हाल्नुपर्छ, मुद्दा प्रहरी चौकीमा गएर केस गर भन्दा फेरि एकचोटि त सम्झिन्छन् भीमले, मेरो दाइ भाउजू नै हो, कति माया गर्नुभएको छ, अब म त्यस्तो गर्दैन, माफी दिउँ एकचोटिलाई भन्दा फेरि उनले विभिन्न कुराहरू गरेर अब फेरि मसँग नआएस् यस्तो कुरा लिएर, अब तँलाई फेरि हेला गर्यो भने भन्दै गर्दा उनले फेरि हुन्छ म अब उसलाई केस हाल्छु भनेर सोचिरहेको अवस्था छ। उता टोकले र पूर्णिमाको पनि बेहाल छ दर्शकवृन्द। उनका बुवालाई जनतन बचाएका छन्। उनकी जब खोलेर निकालेका थिए उनका बुवालाई कोठाबाट, त्यहाँ उनकी सानीमा गुन्डा ल्याउन गएकी रहेछन् दर्शकवृन्द। गुन्डा लिएर उनी घरमा आइपुग्दा ती टोकले, पूर्णिमा र उनका बुवा खुसी साटासाट गरिरहेका थिए। टोकलेका बुवाले भन्दै थिए टोकले र पूर्णिमालाई, मेरो ज्वाइँ राजा र छोरी नआएको भए त मलाई मार्ने रहेछ पापिनीले भनेर भन्दै थिए दर्शकवृन्द। पैसा र सम्पत्ति खानको लागि लामो समयपछि विभिन्न नाटक गरेर म जीवनभरि साथ दिन्छु भन्दै आएकी ती पूर्णिमाकी सानीमाले यति बेला गुन्डा लिएर आएकी छिन्। गुन्डा लिएर त आइन्, तर पनि त्यहाँ उनीहरूको बुद्धिमान अगाडि केही टिक्न सकेन। जब टोकलेका बुवाले भने, मेरो पैसाले नै तँलाई किने, तिमीहरूलाई किनेकी होली, त्यसले कति दिएकी थिए, म दोब्बर दिन्छु तिमीहरूलाई, यसलाई नै मार्नु पर्यो भनेर भन्दा त्यहाँ उनीहरूले हुन्छ भनेर जब टोकलेका बुवाहरूतिर गए जान खोजेका थिए, त्यहाँबाट पिसाब आयो भन्दै निस्केकी पूर्णिमाले अन्तत प्रहरी लिएर आएकी छन्। प्रहरी लिएर आउँदै गर्दा ती पूर्णिमाले त्यहाँ उनीहरू बुवातर्फ लागेको देख्दा आज पैसामा बिक्नेहरूले जे पनि गर्न सक्छन् बुवा, यिनीहरूलाई अब प्रहरीको जिम्मा लगाउनुपर्छ र कानुन अनुसार कारवाही हुन्छ भनेर त्यहाँबाट प्रहरीलाई लगेका छन् दर्शकवृन्द। हो दर्शकवृन्द, उता भुन्टी र भूपेन्द्रलाई यति बेला सखा पार्ने भन्दै ती भीम लागिरहेको अवस्था छ। भीमलाई जति माया गरे पनि पचेको छैन भने उता भूमिका पनि अर्कै ती आफ्ना प्रेमीसँग लठारिँदै हिँडिरहेको अवस्था छ। पढ्न जान्छु भनेर हिँडेकी ती भूमिका त्यो प्रेमिकाको कोठामा गएर बसिरहेकी छिन् दर्शकवृन्द। त्यहाँ बिस्तारामा सुतिरहेको बेला ती व्यक्तिले फोन गरिसकेपछि भीमले फेरि सोच्दै निस्कन्छन्, अब म प्रहरी चौकीमा गएर मेरो घाउ देखाएर अब केस गर्छु यिनीहरूलाई भनेर निस्कन थालेका थिए। त्यहाँ जमक्क भुन्टी आइपुगेकी छिन्। भुन्टी त्यहाँ घोरिएर हेरेकी छिन् र त्यहाँ रिसाएकी छिन् र भीमले भन्छन्, म बाहिर जान लागेको भाउजू, किन यसरी घरिएर हेर्नुहुन्छ? त्यति भन्दै उनी त्यहाँबाट निस्कन्छन् र भुन्टी एकदम रिसाएकी हुन्छन्। उनी निस्कँदै गर्दा भुन्टी पनि पछि पछि आएकी हुन्छन् र जब गेटमा जाँदै गर्दा उनले खबरदार भनेर भनेकी छिन् घुम्टीले। अब साँच्चीकै अब भीमलाई के कारवाही गर्लिन् त तिनले? भुन्टीले त्यो टोले गुन्डा र भीमको कुरा पक्कै पनि सबै सुनेको हुनुपर्छ दर्शकवृन्द। अब के होला त दर्शकवृन्द? भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा भएँ। हस्त, नमस्ते, जय नेपाल।